अब कटिपीडानाशक योगको अन्तिम चरण र अत्यन्तै महत्त्वपूर्ण चरण। अब हाम्रो ऊर्जा ध्यानको चरण आइपुग्यो र अब जति हामीले व्यायाम र आसन गरेर जति आनन्द प्राप्त गर्यौँ, अब त्यो आनन्द मात्रै होइन, अब हामी ब्रह्माण्डबाट पुरै ब्रह्माण्डीय चाहिँ त्यो ऊर्जा हामी प्राप्त गर्न चाहन्छौँ। जसरी हामी चाहिँ सुतेर उठ्दाखेरि जसरी हाम्रो चाहिँ हलुङ्गो शरीर भएको, अझै त्यही खालको चाहिँ अब हाम्रो आनन्द प्राप्त गर्नको निम्ति अब हामी ध्यान गर्ने छौँ। र ध्यानको निम्ति हामीले गर्नुपर्ने सबै, हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रयत्न अब हामीले गरिसक्यौँ। अब हामीले केही गर्नु छैन है। अब ध्यान भन्न साथै आफू हामी केही गर्ने होइन, हुने मात्रै हो, आफू हुनु मात्रै हो, आफ्नो चेतना मात्रै बाँकी रहन्छ, बाँकी अरू केही हुँदैन है त। अब जाडोको मौसम छ, यहाँहरूले आफ्नो चाहिँ केही चाहिँ यसो पातलो ओढ्नेहरू केही व्यवस्था गर्नु र आजको ध्यान हामी यसरी नै सरक्कै है, यही अरू कुनै आसनमा नजानु होला, सिधै शवासनमा यसरी सरक्कसँग जाने, गोडालाई थपक्क नै यो कुमको बराबरी भाग यति फटाउने, यसरी सरक्क सजिलो गरेर राख्ने, पुरै शरीर अब हाम्रो पृथ्वी मातालाई सुम्पिदिने, हातलाई माथि हत्केला मासतिर फर्काएर छक्क दायाँ बायाँ यसरी राख्ने, आँखा कोमल बन्द गर्ने, माथितिर फर्काउने है। र हाम्रो चाहिँ शरीर अब चल्दैन, स्थिर हुन्छ। र अब हामी पुरै 15 मिनट अब हामी ध्यान गर्नेछौँ। ल खै त सबैजना ल त शवासनमा जाउँ हजुर, शवासनमा सबैजना पुरै। आज हाम्रो मेरुदण्डलाई यति खुसी बनाउँदैछौँ, यति खुसी बनाउँदैछौँ है। विमलाजी शवासनमा जाउँ न, शवासन पुरै शवासनमा जाउँ त। विधिलाई पालन गरौँ, सबैले विधिलाई पालन गर्ने है। यसकारण पनि हामीले अघि आजको हाम्रो सबै हाम्रा अहङ्कारहरू, मैले जानेको छु, मैले बुझेको छु भन्ने सबै अहङ्कार हामी छोड्दैछौँ। यहाँ हेर्नु, पुरै समर्पित भएर पुरा लु त पुरै आफ्नो शरीरलाई सजिलो बनाइसक्यौँ। अब हामी ध्यानमा जान्छौँ है। पुरै अब हामी ध्यानमा जान्छौँ। पुरै अब हाम्रो चाहिँ ध्यानको चाहिँ समय सुरु हुन्छ। पुरै अब हाम्रो ध्यानको चाहिँ समय सुरु हुन्छ। र आफ्नो शरीरको याद अब चल्ने काम न मन्जुलाजी हजुर सजिलो गरेर ल त शवासनमा जाउँ, शवासन सजिलो गरेर। आज यो मौका हेर्नु त हामीलाई गुरुदेवले दिनुभएको विधि कति सजिलो छ। अरू कुनै विधिमा प्राप्त नगरेको आनन्द आज हामी प्राप्त गर्दैछौँ हजुर। ल त ल सबैजना रेडी भइसक्नु भयो है। ल सजिलो गरेर ल त अब सरक्क आफ्नो चाहिँ शरीर पृथ्वी मातालाई, धरती मातालाई हामीले चाहिँ सुम्पिदिएको छौँ। अब हामी चाहिँ शरीरको कुनै परवाह गर्नुपर्ने छैन। एकछिन आफ्नो श्वासको याद गरौँ, श्वासको याद गरौँ। श्वासलाई सामान्य हुन दिउँ। हामीले लामो बनाउनु पनि छैन, छोटो बनाउनु पनि छैन, खालि याद मात्रै गर्ने। ल श्वासको याद मात्रै गर्ने। श्वास सामान्य भइसक्यो। अब बिस्तारै आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गको याद गर्ने। ल दुईटै गोडाको औँलाहरू, पाइतला, पाइतलाभन्दा माथिको भाग, कुर्कुच्चा, पिँडुला, घुँडा, जाङ, कम्मरभन्दा मुनिको दुईटै गोडाको भागको याद गर्ने त पुरै स्थिर छ, शान्त छ। महसुस गर्ने। अब त्यो दुईटै गोडाहरू चाहिँ नभएको जस्तो महसुस गर्ने छैन। त्यो दुईटै टाङ मुनिको दुईटै गोडाहरू नभएको जस्तो भइसक्यो। अब त्यो यति स्थिर भइसक्यो, यति हलुङ्गो भइसक्यो, यति भइसक्यो है पुरै। अब त्यसरी नै दुवै हातको औँलाहरू, हत्केला, हत्केलाभन्दा बाहिरको भाग, नाडी, कुइना, पाखुरा याद गर्ने, पुरै चाहिँ सम्झिने क्या, कुनै अङ्गहरू नछुटोस्। हामीले पुरा आफ्नो शरीरको अङ्गहरूको याद गर्दैछौँ। कति कस्तो भयो त महसुस गरेन त, पुरै त्यो पनि स्थिर शान्त बनिसकेको छ। दुवै हातहरू पनि अब हाम्रो छ कि छैन, चलाउँ भन्दा पनि नचल्ने अवस्था पुगिसकेको छ। हेर्नु त, पुरै हाम्रो जस्तो भाव उस्तै प्रभाव। अब हाम्रो दुइटै हात पनि नभएको जस्तो भइसक्यो, छैन। तर पनि हामीले थाहा पाइरहेको छौँ। अब कम्मरको भाग, कम्मरको अगाडिको नाभिको भाग, छातीको भाग पुरै शान्त छ, स्थिर छ। पछाडि मेरुदण्डको भाग, कम्मर, करङ, मेरुदण्ड, पाता, पाखुरा पुरै शान्त स्थिर छ। पुरै हेर्नु त, पुरै मेरो मेरुदण्ड अगाडि छातीको भाग पनि छ कि छैन, नभएको जस्तो भइसक्यो, छैन। त्यो नभएको कल्पना गर्नुहोस्। र माथि शिरको भाग, आँखा दुवै बन्द छन्, अनुहार धपक्क बलेको छ, आहा चम्किरहेको छ अनुहार, केश पुरै तालु, पछाडिको भाग पुरै आनन्द, कति हलुङ्गो भएको छ। याद गर्नु त, गर्दनभन्दा माथिको भाग पनि अब छ कि छैन जस्तो भइसक्यो। आखिरी हेर्नु त, म भनेको त चेतना मात्रै रहेछ नि त। तर हामीले मेरो शरीर, मेरो हात, मेरो गोडा भन्यौँ, त्यो होइन रहेछ नि त। म त मेरो म भनेको त चेतना पो रहेछ त, हेर्नु त। म भनेको त मेरो थाहा पाउने त्यो शक्ति पो रहेछ त्यो। याद गर्नु त, मेरो हात गोडा सिँगै शरीर नहुँदा पनि म छु भन्ने भाव हेर्नु त आफूलाई, म छु नि, म जीवित छु, म जिउँदो छु, मेरो अस्तित्व छ, त्यो भाव थाहा पाइराख्दाखेरि कति हलुङ्गो भएको छ, महसुस गरौँ। खोइ कहाँ गयो मेरो अहङ्कार? छैन नि। पुरै हामीले आफ्नो चाहिँ शरीर अघि नै पृथ्वी मातालाई सुम्पिसकेका छौँ। पुरै आफ्नो भाव, आफ्नो विचार पुरै उहाँ परमेश्वर परमात्माप्रति नै हामीले चाहिँ पुरै समर्पण गरिदिँदाखेरि त कति हलुङ्गो महसुस भएको छ। यसैको याद, पुरै यसैको याद गर्ने, आनन्दको महसुस गर्ने, कुनै दुखाइ कुनै पीडा केही छैन, कति आनन्द छ। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
त्यागेर त्यागी हुन्छ न जन, त्यागेर त्यागी हुन्छ न धन, त्यागेर त्यागी हुन्छ न जन, त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ न धन, त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्नो शरीरलाई थाहा दिउँ। हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ र दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो गरेर उठौँ र सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने। तीन पटक लामो र गहिरो श्वास लिउँ। तीन पटक लामो र गहिरो श्वास। अब श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
बिस्तारै दुवै हातलाई अगाडि ल्याएर जोडौँ र शिरलाई थोरै निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ फेरि पनि हामी गुरुदेवहरूप्रति एकदमै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नुको निम्ति गुरु वन्दना गर्दैछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ र गुरुको चरणमा आफ्नो चाहिँ शिरलाई राखौँ। पुरै आफ्नो पुरै भक्ति, पुरै भाव प्रवेश गरौँ। अहोभाव धन्यवाद कृतज्ञता प्रकट बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। सजिलो गरेर पुरै माथि उठौँ। माथि उठेर अनि पुरै आफ्नो हत्केलालाई पुरै घर्षण गरौँ। पुरै घर्षण गर्ने, घर्षण गर्ने अनि त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। र त्यही हत्केलामा हात हेर्दै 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 पुरै हत्केलामा आँखा हेर्दै आँखा खोलौँ। हरि ओम। सहभागी सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आज यहाँहरूको त्यो उत्साहपूर्ण चाहिँ सहभागिताप्रति हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु।